फाइनलमा अन्जन बिष्ट र प्रशिक्षक अब्दुल्ला अलमुताइरी चाहिँ नहुनुको कारण के भएको हो दाइ?
यस, अभियसली एउटा घरको एउटा फ्यामिली, हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अटोमेटिक मिस भएको थियो र अन्जन।
तरिकाले हेर्ने भने अब एक पाइला एक पाइला गर्दै अगाडि बढ्नुपर्छ। So it was a good step. मलाई
ठाउँ चाहिँ भएको छ होइन। हामी फाइनल धेरै 28 वर्षपछि जुन टुर्नामेन्ट भएदेखि हामी फर्स्ट टाइम फाइनल पुगेको छौँ। एउटा
सो अब सबैभन्दा इम्पोर्टेन्ट चिज त रेगुलरली फुटबल हुनु पर्यो, प्लस अनि अब नेसनल टिमलाई एक्सपोजर हामीले अझ धेरै फ्रेन्डली म्याचहरू हामीभन्दा स्ट्रङ टिमहरूसँग हामीले गरेर।
दर्शकवृन्द, मालदिप्समा आयोजना भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली सोमबार नेपाल आइपुगेको छ। तर नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी नेपाल आएनन्। कुवेतका फुटबल म्यानेजर अलमुताइरी मालदिप्सबाटै कुवेत गएका छन्। उनी त्यहाँ परिवारसँग केही समय बिताएर नेपाल फर्कने अखिल नेपाल फुटबल संघ एन्फा स्रोतले जनाएको छ। साफ च्याम्पियनसिप पछि मुख्य प्रशिक्षकबाट राजीनामा दिने र नेपाल कहिल्यै नफर्कने घोषणा गरेका उनी नेपाल आएर नेपाली टोली सम्हाल्न राजी भएको एन्फा स्रोतले जनाएको छ। अलमुताइरी सन् 2022 को फिफा विश्वकप छनौट र सन् 2023 को एसिया कप अन्तर्गत दोस्रो चरणको छनौटका लागि नेपाली टोली सम्हाल्न नेपाल आएका थिए। प्रो लाइसेन्स प्राप्त अलमुताइरी 2077 चैत्रमा नेपालको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। मालदिप्सको राजधानी मालेमा शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0 ले पराजित हुँदै उपविजेता बनेको थियो। फाइनलमा पराजित भएपछि नेपाल ऐतिहासिक उपाधि जित्नबाट विमुख भएको थियो। तर पहिलो पटक साफ च्याम्पियनसिपको उपविजेता बनेर नेपालले इतिहास भने रच्न सफल भयो। 5 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल लिग चरणमा उपविजेता बन्दै फाइनल पुगेको थियो। लिग चरणमा नेपालले मालदिप्स र श्रीलङ्कालाई हराएको थियो। यस्तै भारतसँग पराजित भएको नेपालले बङ्गलादेशसँग बराबरी खेलेको थियो।
आफ्नो पोजिसनमा चाहिँ कति कन्फिडेन्स हुनुहुन्छ यहाँ?
होइन, अब जहाँ खेले पनि अब खेल्नु नै ठुलो कुरो हुन्छ होइन। सो पर्सनली मलाई चाहिँ अब जहाँ खेले पनि मलाई चाहिँ अब कम्फोर्टेबलै लाग्छ होइन। अब कोचले कुन अनुसारले मलाई युज गर्नु खोजेको त्यो अनुसारले मैले दिने हो र म खुसी नै छु। कोचले मलाई जुन खेलाए पनि मैले माइन्ड चाहिँ गरिनँ होइन। म देशको लागि खेल्ने हो, अब देशको लागि 100% दिएर खेल्ने हो।
यो साफमा चाहिँ नेपालको हिस्ट्री क्रिएट भएको छ होइन। 28 वर्षपछि नेपाल साफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो र यो साफलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ र अब आगामी दिनहरूमा चाहिँ इम्प्रुभमेन्टको लागि चाहिँ नेपालले के के गर्नु पर्ला?
अब यो जुन साफ 2021 चाहिँ अब समग्र हाम्रो नेपाल टिम एउटा नेपाल राष्ट्रलाई एउटा अब गौरव गर्ने ठाउँ चाहिँ भएको छ होइन। हामी फाइनल धेरै 28 वर्षपछि जुन टुर्नामेन्ट भएदेखि हामी फर्स्ट टाइम फाइनल पुगेको छौँ। एउटा राम्रो एचिभमेन्ट हो होइन। र यो रिजल्टले गर्दा चाहिँ अब आगामी दिनहरूमा नेपाली फुटबलमा चाहिँ अलिकति चेन्ज हुन्छ कि जस्तो मेरो विचारमा त्यस्तो लाग्छ।
हस्, thank you दाइ।
हस्।
सफल भएको थियो। फर्स्ट हिस्ट्रीमै फाइनल पुग्न सकेको। त्यसका साथै हामी अलिक डिसपोइन्ट पनि छौँ। फाइनल गएर हामीले फाइनलको ट्रफी हामीले यता ल्याउन सकेनौँ। हामीलाई धेरै सपोर्ट गर्ने फ्यानहरू, सबै अफिसियलहरू, सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिन नसकेकोमा अलिक निराश पनि छौँ। तर एक तरिकाले हेर्ने भने अब एक पाइला एक पाइला गर्दै अगाडि बढ्नुपर्छ। So it was a good step. मलाई इन्डिभिजुअलमा चाहिँ मेरो पनि फर्स्ट गेम थियो। I think it was a good experience for me as well. धेरै कुराहरू सिक्न पाएँ। पछि फ्युचरमा पनि त्यसरी नै अब मिहिनेत गर्दै maybe will get some better results in the future.
हामीले ट्रफी ल्याउन नसके पनि हामीले पोजिटिभ चिजहरू के के सकारात्मक पक्षहरू चाहिँ लिएर आयौँ जस्तो लाग्छ?
First of all त मलाई लाग्छ कि we played as a family. फ्यामिलीको टिमको बन्ड एकदमै राम्रो थियो। सो पोजिटिभमा हेर्दाखेरि we achieve बन्डनेस, टिमकोहरू बिचमा हामीले एउटा बन्डनेस भेटाउन सक्यौँ र जुनियर प्लेयरहरू पनि धेरै थियौँ योपालि। सो उनीहरूलाई पनि अब एक्सपिरियन्स भयो, अब राम्रो राम्रो उनीहरूभन्दा अरू इन्डिया भयो, मालदिप्स भयो, एक्सपिरियन्स खेलाडीबाट धेरै कुराहरू सिक्न पायो। सो त्यस्तो कुरामा I think we got some positive things also.
आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ?
आफ्नो पर्फर्मेन्सलाई चाहिँ I think it was
हुन्छ,
अलिक सेटिस्फाइडै थियो होला, तर मलाई चाहिँ के लाग्छ भने I think there is always a room for improvement. So ठिकै थियो, अब चाहिँ एक्सपिरियन्स बढाउँदै मिहिनेत गर्दै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ।
हामी कहाँनिर ल्याक भयो जस्तो
अफकोर्स भएको छ फाइनलमा गएर जस एउटा झन् हिस्ट्री बनाउने दिन थियो। हार्दाखेरि अलिकति नमजा त भयो, तर यो होइन कि हामी अहिले हार्यो भने पछि नै हार्छौँ, त्यो पक्कै पनि होइन। हामी झन् स्ट्रङ भएर चाहिँ आउँछौँ।
जस्तो हामीले ट्रफी ल्याउन सकेनौँ, हिस्ट्री क्रिएट गर्न, तर पोजिटिभ थिङहरू हुन्छ, सकारात्मक पक्षहरू चाहिँ नेपाली टिमले के लिएर आएको जस्तो लाग्छ मालदिप्सबाट?
अरूभन्दा नि एउटा अब अहिले चाहिँ हामीले एउटा आशा ल्याएको छौँ र यो चाहिँ आउने दिनहरूमा चाहिँ हामी सबै पुरा गर्नेछौँ होइन। हाम्रो गल्ती कमी कमजोरीहरू सुधारेर जस नेपाली फुटबललाई अझै राम्रो गर्ने चाहिँ कोसिस गर्नेछौँ भन्ने सोच्छु।
अन्त्यमा भारतसँग हामी किन
बिगिनिङमा बडै फर्स्ट म्याचबाटै गाह्रो थियो जर्नी, हामीले स्टार्टिङबाटै गाह्रो हुँदै गरेर गयौँ स्टेप बाई स्टेप। एउटा फाइनल पुगेर एउटा 28 इयर्सपछि एउटा हिस्ट्री क्रिएट गऱ्यौँ। तर फाइनलमा हामीले एउटा चुक्दाखेरि चाहिँ अझै एउटा इम्पोर्टेन्ट एउटा हिस्ट्री चाहिँ हामीले मिस गऱ्यौँ जस्तो लाग्यो। तर ओभरअल एउटा हाम्रो यो 28 इयर्समा हामी एउटा फाइनल पुग्नु पनि एउटा हाम्रो लागि एउटा बिग एचिभमेन्ट हो। र यो अब जुन हामी एउटा फाइनल हार्यौँ, यो हारलाई अब फेरि अपकमिङ डेजमा एउटा स्ट्रङ भएर हामी मुभ फरवर्ड हुन्छौँ जस्तो लाग्छ।
अब हाम्रो प्रमुख प्रतिद्वन्द्वी भारत मात्र गनिन्थ्यो साउथ एसियन रिजनमा होइन। यसपालि मालदिप्सले पनि राम्रै टक्कर दिएको, श्रीलङ्का पनि राम्रो हुँदै आएको छ होइन, बङ्गलादेशसँग पनि टफ फाइट भयो होइन। समग्रमा हामीले चाहिँ अब अर्को पालि अब साफ च्याम्पियनसिप नै जित्ने हो भने चाहिँ के के सुधार गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
टाइम अनुसार, समय अनुसार सबै चिज चेन्ज हुँदै जाने हो। तपाईँले भन्नुभयो जस्तो मालदिप्स, श्रीलङ्का, इन्डिया सबै टिमहरू एउटा day by day they improving a lot. So अब सबैभन्दा इम्पोर्टेन्ट चिज त रेगुलरली फुटबल हुनु पर्यो, प्लस अनि अब नेसनल टिमलाई एक्सपोजर हामीले अझ धेरै फ्रेन्डली म्याचहरू हामीभन्दा स्ट्रङ टिमहरूसँग हामीले गरेर सरकारले पनि ध्यान आकर्षण गरेर यो चिजमा हामीले लाग्यौँ भने चाहिँ अपकमिङ डेजमा हामी साफ च्याम्पियन जित्छौँ जस्तो लाग्छ।
जस्तो हाम्रो मिडफिल्डर राम्रो थियो होइन, फाइनल गेममा पनि मिडफिल्डबाट चाहिँ राम्रो बलहरू अगाडि गइरहेको थियो, तर प्रोपर स्ट्राइकरको कमी देखिया हो त्यो गोल स्कोर नहुनुमा।
हाम्रो टिममा अहिले प्रपर स्ट्राइकरले नै मात्रै गोल हान्छ भन्ने छैन, किनकि फर्स्ट म्याचदेखि नै कहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरले गोल स्कोरिङमा स्कोर गरिरहेको हो र यहाँ फरवर्डले नै स्कोर गर्नुपर्छ विक हो भन्ने त्यो चाहिँ म लिँदिनँ। जसले पनि गोल गर्न सक्ने हाम्रो टिममा अहिले पोसिबिलिटीहरू देखाएको छ सबै प्लेयरहरूले, इन्डिभिजुअल प्लेयरहरूले त्यो एउटा क्वालिटी देखाइसकेको छ र सबै टिम अब ओभरअल राम्रो हुँदाखेरि पनि अब फाइनलमा चाहिँ अलिकति हामीले त्यही हो, मैले भने अघि पनि भने सेकेन्ड हाफको 5 मिनट्समा चाहिँ हामी गेम त्यतिले गर्दाखेरि चाहिँ हार्नु।
जस्तो यो फाइनलमा अन्जन बिष्ट र प्रशिक्षक अब्दुल्ला अलमुताइरी चाहिँ नहुनुको कारण पनि केही भएको हो दाइ?
यस, अभियसली एउटा घरको एउटा फ्यामिली हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अटोमेटिक मिस भएको थियो र अन्जन बिष्ट नहुँदाखेरि पनि केही फिल चाहिँ भएको थियो। उसलाई पनि एउटा फाइनल एकदमै खेल्ने इच्छा थियो र फाइनल उसले गुमाउनु पाउँदा हामीले पनि मिस थियो। तर हामीले एउटा उहाँहरू नहुँदाखेरि पनि आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ, तर पनि एउटा अब रिजल्ट ल्याउन सकेनौँ फाइनलमा। थोरै हामीले काहीँ ल्याकअप भयो, तर त्यो मिस्टेकलाई हामीले लर्न गरेर पछि फ्युचरमा हामी फेरि इम्प्रुभ गरेर जान्छौँ जस्तो लाग्छ।
समग्र यो टिमलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी जज गर्नुहुन्छ एज अ क्याप्टेन?
अभियसली मैले पहिला पनि भनेको थिएँ, धेरै एउटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट, किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ।
हस्, thank you दाइ।
Thank you, thank you.
अनन्तलाई म बोलाउँछु।
म आज असाध्यै खुसी र गौरवको अनुभूत भएको छ। लामो समय पछाडि तपाईहरूले साफ च्याम्पियनसिपमा असाध्यै राम्रो प्रदर्शन गर्नुभएको छ र नेपालमा एकचोटि फेरि तपाईँले नेपालीमा आशा, विश्वास र भरोसा जगाउनु भएको छ र मलाई लाग्छ नेपाल सरकारले पनि त्यो आशा र भरोसा तपाईँहरूबाट गरेको छ र मलाई आगामी दिनमा जित्नको लागि, आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईँहरूले यस पटक खोलेर आउनुभएको छ र त्यहाँ गरेको तपाईँहरूको उत्कृष्ट प्रदर्शनको लागि र नेपाललाई जुन स्तरमा फेरि एकपटक चिनाउनु भएको छ यसको लागि म नेपाल सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक तपाईँहरूप्रति धन्यवाद, आभारसहित बधाई दिन चाहन्छु। खेलकुद क्षेत्रको विकासको लागि साँच्चीकै तपाईँहरूले आज जुन क्षमता प्रकट गर्नुभएको छ त्यो क्षमतालाई बरकरार राख्नको लागि मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट गरिने सम्पूर्ण पहलकदमीको लागि कुनै कसर बाँकी राखिने छैन र बाँकी विकासको लागि तपाईँहरू स्वयंसँग छलफल गरेर के गर्दा उच्च मनोबलका साथ, जित्ने इच्छाका साथ र गोर्खा स्पिरिट प्रदर्शन गरेर अगाडि जान सकिन्छ त्यसको लागि तपाईँहरूसँग म बसेर छलफल गर्नेछु। तपाईँहरूलाई पुनः आभार सहित सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूलाई तपाईँहरूको आगामी सफलताको कामना गर्दछु। धन्यवाद।
बुममा ल ठिक।
लास्टको महत्त्वपूर्ण फाइनल थियो होइन, त्यो खेल तपाईँले मिस गर्नुभयो। बाहिर बसेर हेरिरहँदाखेरि तपाईँले चाहिँ भित्र मैदानमा भइदिएको भए आफ्नो पर्फर्मेन्स दिन्थे, टिमलाई जिताउँथे, कस्तो फिलिङ्स गरिरहनु भएको बाहिर बसेर?
त्यो बेलाको अहिले सम्झिनु पर्दाखेरि चाहिँ म एकदम खुसी थिएँ कि, किनकि मेरो टिम फाइनलमा पुगेछ र मेरो टिमले फाइनलमा आफ्नो बेस्ट दिन्छ भनेर। अब त्यस्तो रिजल्ट त्यो हामी हार्छौँ भन्ने त कुनै मनले सोचेकै थिएन। जस हामी जितेरै आउँछौँ भन्ने थियो। अब म भए नि नभए पनि अहिले टिममा कस्तो छ भने हामी जतिजना प्लेयरहरू पनि छौँ, जसलाई खेलाए पनि उसले आफ्नो बेस्ट दिएर जस मेरो मन भएको र नभएको चाहिँ एउटै हो जस्तो गर्छ जस्तो लाग्थ्यो मलाई। हजुर,
प्रतियोगितामा टिमले चाहिँ गोलहरू गरिराखेको थियो होइन, तपाईँको व्यक्तिगत रूपमा प्रदर्शन पनि एकदमै राम्रो थियो। आफ्नो पर्फर्मेन्सबाट चाहिँ तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ यो प्रतियोगिता?
म आफ्नो भन्दा पनि जस यो इन्डिभिजुअल गेम होइन, सो मलाई लाग्छ टिम भएन भने कुनै पनि प्लेयर अगाडि जाँदैन। इन्डिभिजुअल कुरा गर्नुभन्दा नि यो चाहिँ हाम्रो टिमले गरेको हो।
लास्टको छोटकरीमा चाहिँ लास्टको फाइनल हार्नुका कारण चाहिँ जस्तो पानी पनि परेको थियो, कोच अब्दुल्ला अलमुताइरी पनि बाहिर हुनुहुन्थ्यो होइन, लास्ट फाइनल हार्नुका कारणहरू चाहिँ?
यो यसरी यो भयो भनेर हार्यो भन्नुभन्दा नि हाम्रो बरु गल्ती अनि कमी कमजोरी कहाँ छ भनेर हेर्नु ठुलो कुरा हो जस्तो लाग्छ। सो आउने दिनहरूमा हामीले चाहिँ त्यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नेछौँ जस्तो लाग्छ।